जन्माइन् आमाले उसलाई, रगत उम्लियो जसको।
आमाको पीर यो देशको शिर।
सुरु हुन्छ, तर यो कुनै साधारण कथा होइन। यो सुरु हुन्छ एक हल्का आवाजले, तर अन्त्य हुन्छ तुफान, भूकम्प र इतिहासको चिच्याए हटमा। नेपालको फिल्म इतिहासमा पहिलो पटक मात्र 42 सेकेन्डको एउटा टिजरले त्यस्तो बखेडा मचाएको छ जसले ट्रेन्डिङको परिभाषा नै उल्टाइदियो। नाम हो बलिदान। र यो टिजरले देखायो सिनेमाको शक्ति शब्दमा होइन, भावमा हुन्छ। समिर भट्ट नाम त सुनेकै हुनुहुन्छ होला, तर बलिदान पछि तपाई भन्नुहुनेछ यो मान्छे त हेराउने हो, हल्लाउने होइन। जसलाई ट्रोल गरियो, कम आँकियो, आज ऊ उभिएको छ नेपालको फिल्म इतिहासको सबैभन्दा ठुलो ट्रेन्डिङको शिखरमा। 42 सेकेन्ड कुनै डायलग छैन, कुनै नाचगान छैन, तर पनि टिजर हेर्दा तपाईको रगत उकाली चढ्छ। किन? किनभने यो टिजर तपाईको आँखामा होइन, सिधै आत्मामा लाग्छ। यो चलचित्र केवल चलचित्र होइन, यो क्रान्ति हो। यो त्यो धड्कन हो जुन नेपाली सिनेमा सधैँ खोजिरहन्थ्यो। बलिदान एक स्टेटमेन्ट हो, हामी फेरि उठिरहेका छौँ। अनि समिर भट्ट ऊ अब केवल कलाकार होइन, ऊ यो युगको आवाज हो। फिल्म रिलिज हुन त अझै महिना बाँकी छ, तर हलमा सिट छैन। फ्री बुकिङको कुरै नगरौँ, मानिसहरू टिकट नपाएर फर्कने छन् र त्यो दिन इतिहास बन्नेछ। त्यो दिन जब बलिदान रिलिज हुन्छ, कसैले हार मान्ने छन्, कसैले उठ्ने छन्। क्यालेन्डर खोज्नुहोस्, तयारी गर्नुहोस्। टिकट छ भने त भाग्यमानी, छैन भने याद राख्नुहोस्, यो फिल्म केवल हेर्ने होइन, यसलाई भोग्ने फिल्म हो। बलिदान त्यो क्षण जब हलभित्र शब्दहरू होइन, शक्ति बज्नेछ। त्यो दिन तपाई सम्झनु हुनेछ, फिल्म भनेको यस्तै त हो। यो त 42 सेकेन्ड हो, अझै ट्रेलर आउन बाँकी छ, फिल्म त बल्ल सुरु हुँदैछ। यो भिडियो तपाईलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्नुहोस् र भिडियो मन पर्यो भने भिडियोलाई लाइक, सेयर र च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोस्। फेरि भेटौँला अर्को भिडियोमा। धन्यवाद। जय नेपाल, जय सिनेमा।